अनि त्यो खेतमा मामुहरूको कुरा नसुनेर भागी भागी त्यो खेतमा खेल्न जाने, अनि त्यसपछि डरेर घाउ बनाएर आउने।
सेटमा।
बुद्ध दाइ र उसको काम के थियो भने लुडो, जहिले पनि लुडो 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 लुडो।
कसले जित्यो बढी?
एक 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 हुन्थ्यो हाम्रो।
अरे यार रोमान्स गर्न आउँदैन अलिकति हुन, अलिकति अदा देऊ न, अलिकति हुन, त्यो स्माइल पनि दिँदाखेरि केटी फिदा होस् न यार भन्ने हुन। म म्युजिक ल्याएर यत्तिकै गाएर यत्तिकै हराएर बस्थेँ।
पाइदियो कि उसको पनि साथीहरू आएको हुन्थ्यो होइन, उनीहरूसँग हुन्थ्यो।
त्यो त काठमाडौँमा नि
हामी पनि कहाँ प्रणिकाहरू आएन त्यहाँ म थाहा नै छैन।
आएन नि। मेरो लागि इरिटेटिङ चाहिँ लक्ष्मी दी र वसुन्धरा दिदीको ट्याउ ट्याउ पर्थ्यो कि कहिलेकाहीँ एकअर्कालाई डायलग कि खै हामीले त आफ्नो जमानामा यस्तो गरेको थियो, अनि फेरि हुन लक्ष्मी दिदीले खै के भनेको होला गर्दै हुन हुन बुढी के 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 भन्यो हुन उनीहरूको पर्थ्यो कि।
Good looking, well dressed, good looking
oh Chris cross आयो यसमा चाहिँ होइन।
म नै होला, किनकि म न्यु कमर हो होइन।
म चाहिँ उसलाई हेरिरहेको थिएँ कि म के गरौँ भनेर कि।
लजिक।
New comer I think date seriously चाहिँ 3जना होला होइन, बट लाइक स्कुलमा अब के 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 भयो, तर आफ्टर स्कुल चाहिँ अब 3जना होला होइन।
सिरियस डेट चाहिँ तिनजना भयो होला।
के हो?
Yeah.
Sabasta Entertainment. Let's talk. तपाईँ हेर्दै हुनुहुन्छ let's talk Sabasta एन्टरटेनमेन्टमा, अनि दुईजना रातो टिकाको एकदमै ड्यासिङ यहाँ आइसक्नु भएको छ कलाकार साम्राज्ञी अनि अंकित, यहाँ दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you, thank you so much.
या अब मुभी त आउनुको लागि, दर्शक समक्ष आउनुको लागि धेरै टाइम छैन होइन, यो बिचमा मुभीसँग रिलेटेड यहाँको एकदमै इन्ट्रेस्टिङ एउटा एक्सपिरियन्स सुनाइदिनुहोस् न त।
इन्ट्रेस्टिङ होइन त, के छ, के सोचेको छ तिमीले?
मेरो लागि त पुरै मुभी नै इन्ट्रेस्टिङ थियो है, लाइक एक्सपिरियन्सै इन्ट्रेस्टिङ थियो।
मेरो पनि फर्स्ट मुभी हो होइन, सो धेरै कुरा फिगर आउट गर्दै थिएँ एज एन एक्टर, बट कस्तो भयो भने पर्दा पछाडि काम गरेर आइरहेको मान्छे पर्दा अगाडि आउँदा चाहिँ एकदमै फरक एक्सपिरियन्स भयो क्या। त्यो आफूमै एउटा एकदमै लर्निङ र इन्ट्रेस्टिङ एक्सपिरियन्स भएको थियो होइन। र अर्को कुरा चाहिँ साम्राज्ञीहरूसँग काम गर्दा हाम्रो अब फ्यामिलीले बनाएको फिल्म भए भएर होइन, अनि को एक्टरहरूसँग काम गर्दाखेरि धेरै कुराहरू हुँदो रहेछ क्या। त्यो धेरै कुराहरू जस्तो अब फ्यामिलीले डाइरेक्टरलाई, अब ड्याडलाई डाइरेक्टरको हिसाबले हेर्नु पऱ्यो होइन, साम्राज्ञीलाई पनि दृष्टिको हिसाबले हेर्नु पऱ्यो होइन, त्यो हिसाबले काम गर्दा चाहिँ रमाइलो भएको थियो।
ओके, सो यहाँ दृष्टिको कुरा अलिकति उहाँले निकालिहाल्नु भयो। तपाईँको क्यारेक्टरको चाहिँ एकदमै राम्रो के छ नेचर होइन फिल्ममा, र नराम्रो ह्याबिट के छ फिल्ममा, नराम्रो कुरा भनौँ न।
नराम्रो कुरा चाहिँ उसले आकाशलाई एकदमै ट्रस्ट गर्थ्यो होइन, अनि लाइक आफ्नो मान्छे भनेर ट्रस्ट गर्थ्यो उसले। ट्रस्ट मतलब एउटा डिस्टेन्स एज अ फ्रेन्ड हुन, उसले फ्रेन्डभन्दा बढी उसले सोचेर त्यो कुराले गर्दा अलि धोका पाएको थियो उसले होइन।
अनि बेस्ट तपाईँको क्यारेक्टरको के छ?
बेस्ट त I think character, entire the whole character नै मलाई बेस्ट लाग्यो, किनकि स्टार्टिङदेखि एन्डिङ सिनमा मलाई आफै पनि एज एन एक्टर म I was getting excited कि, किनकि कति कुराहरू मैले नगरेको कुराहरू र मैले एक्सपिरियन्स गर्न पाइरहेको थिएँ नयाँ नयाँ कुराहरू होइन। मुभीमा जति हामीले ट्रेलर देखाएको छ नि, त्यो ट्रेलर त 2% मात्रै हो कि 100मा, there is so much more going on मुभीभित्र होइन, त्यो चाहिँ अनि हामीले देखाएको छैन। अनि रमाइलो थियो एक्सपिरियन्स। अनि फेरि मलाई चाइल्डहुड मेमोरिजहरू पनि it was like coming on हुन फ्ल्यासब्याकमा, because not सङले गर्दा मुभीको क्यारेक्टर गाउँमा हुन जे जे कुरा हुन्छ नि, मेरो पनि त वीरगन्जमा हाम्रो, म गाउँमै त हुर्केको थिएँ नि, अनि त्यो हाम्रो खेतीबारी थियो, फार्म हाउस थियो, अनि आफ्नै पोल्ट्री फार्मिङदेखि लिएर फिस फार्मिङदेखि लिएर सबै कुरा थियो कि।
सङले गर्दा कि?
अनि त्यो खेतमा मामुहरूको कुरा नसुनेर भागी भागी त्यो खेतमा खेल्न जाने, अनि त्यसपछि डरेर घाउ बनाएर आउने, सो त्यो सबै कुराहरू याद आइरहेको थियो अनि रमाइलो लाग्यो।
नोस्टाल्जिक लाग्यो मुभी सुटिङ गर्दाखेरि चाहिँ होइन।
या
सो या उहाँको मुभीमा हेर्दाखेरि चाहिँ लिनियर क्यारेक्टर लाग्छ हामीलाई ट्रेलर हेर्दा, तपाईँको चाहिँ अलिकति डाइनामिक छ कि जस्तो लाग्छ, किनभने हामीले तपाईँलाई लिड भनिसकेपछि तपाईँकोमा पोजिटिभ छ होला भनेर गेस गरिरहेको थियो ट्रेलर आउनु अगाडि, we can see तपाईँको त नेगेटिभ पनि अलिकति केही छ कि भनेर होइन। सो या भनेपछि तपाईँको क्यारेक्टरमा चाहिँ धेरै सेड्स छ।
हजुर, राम्रो, हजुरको एकदमै राम्रो एनालिसिस छ तपाईँको होइन।
What is best and worst part about your character?
त्यो हो, मेरो क्यारेक्टर ग्रे छ यो फिल्ममा, जुन लिड भएर खेलेको छ। गुड क्वालिटिज के छ भने कस्तो भने एउटा रियलाइजेसन भन्ने चाहिँ छ त्यो क्यारेक्टरको होइन। नराम्रो चाहिँ के छ भने त्यो राम्रो गर्न खोज्दा पनि नजानेर चाहिँ बिगारेको हुन्छ क्या, अनि त्यसले चाहिँ ग्रे बनाइदिने हो क्यारेक्टरलाई। र त्यो रियलाइज गरिसक्दा पनि त्यो क्यारेक्टरले त्यसलाई अझै पुस गर्छ क्या, जब कि ऊ ब्याक अफ भइहाल्नुपर्ने कुरा, इन्स्टेड त्यो हुनुपर्ने कुरा होइन, अझै गर्छ। र त्यो कुरा उसलाई रियलाइज गराउन चाहिँ स्टोरी प्रोग्रेसनले चाहिँ त्यो गर्छ, जुन कुरा उसले रियलाइज गर्छ त्यही नै उसको राम्रो पार्ट हो जस्तो लाग्छ।
सो या अब मुभी गर्दाखेरि तपाईँहरू काठमाडौँमा पनि गर्नुभयो, उता गर्मी ठाउँ झापामा पनि गर्नुभएको थियो होइन? सो बेस्ट लोकेसन कुन छ, दर्शकले एकदम बेस्ट लोकेसन हेर्न पाउनुहुन्छ यो फिल्ममा भने कुन चाहिँ ठाउँ छ त?
बेस्ट लोकेसन भन्दाखेरि अब हाम्रो मुभी त सबै हजुरको त्यो गाउँमै सुट भयो नि त। अनि गैरे गाउँ भनेर हाम्रो यो जस्तै भन्यो नि उसले फिक्सनल हो कि गैरे गाउँ is not real गाउँ, त्यो हामीले मुभीमा भन्नुको लागि मात्रै गैरे गाउँ भनेर बनाइदियो हो कि।
बनाउनु भयो।
अनि साँच्ची भन्नुपर्दा त्यो एउटा गाउँ, रियल गाउँको नाम चाहिँ के थियो?
दोमुखा।
अँ, अति क्युट थियो त्यो। I feel like त्यो गाउँ नै क्युट थियो कि, त्यो घर नजिकको घरहरू, त्यो खोला थियो, त्यो खोलामा सबै बच्चाहरू हाम फालेर स्विमिङ गर्ने होइन, त्यो गाउँ नै क्युट थियो।
मलाई चाहिँ I think हाम्रो गीतमा, हाम्रो लभ सङमा चाहिँ त्यो जुन मसलाको जङ्गल छ त्यहाँ चाहिँ हामी नाचेका छौँ।
ए ओके।
त्यो एउटा पर्टिकुलर लोकेसन एकदमै मन भयो। एकदमै टफ कन्डिसन्स थियो त्यहाँ सुट गर्न होइन, hottest day of the year थियो त्यति बेला। तर त्यो लोकेसन चाहिँ एउटा एकदमै स्क्रिनमा पनि राम्रो आएको छ जस्तो लागेको छ मलाई। र हाम्रो अर्जुन धारा मन्दिर भयो जहाँ रातो टिका सुट भएको थियो, उसले भने जस्तो दौमुखा, यो लोकेसनहरू चाहिँ एकदमै राम्रो भएको छ।
र फिल्मको सुटिङ गर्दाखेरि होइन, यहाँले अब आफ्नो को एक्टरसँग काम गर्दाखेरि कति टेक्स लागेको हुनसक्छ है? सो तपाईँलाई नलाग्यो भने पनि तपाईँको को आर्टिस्टलाई टेक धेरै लागेर टाइम लागेको फाइनल सर्ट लिनको लागि त्यस्तो भयो होला, त्यस्तो कुनै सिन छ भने भनिदिनुहोस् न।
सँगै
सँगै हुँदा त थिएन, तर उसको क्यारेक्टरलाई मैले रियाक्सन दिनु पर्दा चाहिँ धेरै टेकहरू ल्याएको थिएँ, किनकि त्यो अलिकति हजुर।
तपाईँलाई रियाक्सन सर्ट दिन अलिकति अप्ठ्यारो भएको थियो।
तर ऊ चाहिँ कस्तो को एक्टर हो भने ऊ चाहिँ क्यामेराको साइडमा आएर उभिदिन्थ्यो क्या, अनि लुकको लागि बसिदिन्थ्यो। अनि त्यो भएकोले त्यो हिसाबले चाहिँ दिन, तर जान्दै नजानेर चाहिँ धेरै टेक खाइयो क्या त्यो रियाक्सन दिन चाहिँ।
फिलिङ्स आओस्।
मैले उसलाई पुरा अरे यार रोमान्स गर्न आउँदैन, अलिकति हुन, अलिकति अदा देऊ न, अलिकति हुन, त्यो स्माइल पनि दिँदाखेरि केटी फिदा होस् न यार भन्ने हुन त्यो गर्थेँ कि म।
सो उहाँ क्यामेरा अन भएपछि कस्तो फिल गर्नुहुन्थ्यो? एकदम कम्फर्टेबल हुनुहुन्थ्यो कि पछि
होइन, कम्फर्टेबल त हिज कम्फर्टेबल, बट then अब कतिवटा लाइफमा त्यो कुराहरू घट्नु पनि पर्ने रहेछ होइन।
त्यो फिल गरेर एक्ट गर्नुलाई?
Because त्यो कुराहरू नेचुरली आउँछ कि, अनि अब एज एन एक्टर झन् हामीले त्यो नेचुरल कुरालाई अझै इन्हान्स गरेर देखाउँछ। सो because क्यामरामा अलिकति लाउडनेस कि अलि सटल चाहिने ठाउँमा सटल, अलि लाउड, त्यो थाहा भइसक्यो मैले काम गर्दा गर्दा होइन।
चाहिन्छ नभए।
त्यो एक्सपिरियन्स भन्ने कुरा चाहिँ चाहिँदो रहेछ। अनि हुन अंकितलाई त्यो रोमान्टिक सिनहरूमा चाहिँ अलिकति अप्ठ्यारो हुन्थ्यो, अलिकति हल्का।
उहाँ अहिले न्यू कमर, तपाईँ कुनै टाइमको न्यू कमर होइन?
हजुर हजुर हजुर।
सो त्यो टाइममा चाहिँ आफूले अंकितले देखेको काम गरेको हेर्दाखेरि चाहिँ how are you when you were debuting उहाँको कम्पेरिजनमा? Better than him or like एउटै हो?
I'm not gonna say anything or yeah, he's better, of course, he's better.
गफ हाने कि बुवाले।
मोडेस्ट हुनुभएको हो, मोडेस्ट हुनुभएको हो, मोडेस्ट भएर आन्सर दिनुभएको जस्तो लाग्यो।
हो
Yeah.
मिलाएर बुझ्नुहोस् होइन, तपाईँहरूको मिलाएर बुझ्नुहोस्। या अहिले चाहिँ तपाईँले उहाँको फर्स्ट काम हेर्नु भएको थियो।
हजुर, हेरेको छु।
अब यस्तो तपाईँ कस्तो भने बिहाइन्ड the scene काम गरिसकेको मान्छेले चाहिँ पहिला बिहाइन्ड the cinema अझ राम्रो गर्नको लागि के के चाहिन्छ, देख्दाखेरि राम्रो देख्ने के के चाहिन्छ भनेर तपाईँले सबै हेरिसकेका हुन्छ होइन? सो या यो फिल्ममा चाहिँ तपाईँले बढी इम्पोर्टेन्स केलाई दिन पऱ्यो, बिहाइन्ड the scene कसो काम हुन्छ भन्नेलाई धेरै दिन पऱ्यो कि म कस्तो देखिन्छु, म कस्तो काम गर्छु, एक्सप्रेसन मेरो आउँछ कि आउँदैन भन्नेमा बढी ध्यान केन्द्रित थियो?
Lot of it was confusion होइन, किनकि मलाई त्यो पर्फर्मेन्स गर्नुपर्छ, किनकि स्टेजमा पनि पहिला गरे र स्टेज र सिनेमाको एक्टिङ एकदमै फरक लाग्यो कि मलाई। त्यो कुरा यो सिनेमामा खास गरी भनौँ त्यो कुरामै एडजस्टिङ भइरहेको थियो जस्तो लाग्यो कि मलाई। अब बिस्तारै अहिले अब लुकहरूको कुराहरू आइरहेछ होइन, प्रोफाइलिङको कुराहरू आइरहेछ, यो कुराहरू चाहिँ यति बेला आएर सिकिरहेको छु क्या मैले। डेफिनेटली म मेरो नेक्स्ट प्रोजेक्टहरूमा यो कुराहरूमा बढी फोकस गरेर इम्प्लिमेन्ट गर्छु। यसपालि चाहिँ अलिकति बिहाइन्ड the सिनको कुराहरूले पनि डिस्ट्र्याक्सन भयो कि
किनभने प्रोडक्सन आफ्नै भयो, त्यो पनि अलिकति हेर्न पऱ्यो।
होइन। फेरि मलाई हाम्रो सिनेमाटोग्राफर डिरेक्टर बुवाहरूले भन्नु नै भएको थियो कि ध्यानै नदियो कि यस्तो कुराहरूमा, तर त्यो बानी नभएर एउटा चाहिँ त्यो माइन्ड चाहिँ त्यता गइहाल्दो रहेछ कि लाइक हेयर फ्रेममा हेयरको दिदी छ कि छैन, मेकअपको मान्छेहरू कहाँ उभिरहेछ हुन्छ, त्यसले धेरै डिस्ट्र्याक्टहरू चाहिँ गराएको थियो क्या मलाई यो फिल्ममा। तर definitely in front of the screen आइसकेपछि चाहिँ एउटा प्रतिक्रियाहरू आइसकेपछि अब नेक्स्ट प्रोजेक्टमा चाहिँ म कुन डिरेक्सनमा फोकस गर्ने भन्ने कुरा चाहिँ अझै क्लियर भएको छ अहिले।
ओके, तपाईँको विचारमा फिल्ममा सबैभन्दा तपाईँको लागि डायलग एकदमै राम्रो र गर्न गाह्रो भएको डायलग कुन चाहिँ थियो?
I think few drinking सिन्सहरू छ, त्यसमा डायलगहरू रमाइलो रमाइलोहरू थियो, त्यो गर्न चाहिँ खुब रमाइलो भएको थियो होइन। गाह्रो
रिकल गर्नलाई हुन्छ लाइन्स एकदमै टफ हुने त्यस्तो।
ए टफ त्यस्तो त भएन, तर मेरो अरुणा दिदीसँग एउटा सिन छ, त्यसमा मेरो एकदमै लामो डायलग छ क्या। त्यो डायलगलाई चाहिँ, त्यो डायलग र सुरुको एउटा सिनमा मेरो दुइटामा चाहिँ like around half a page जति डायलग छ क्या, तर it's quick dialogue होइन। त्योहरू चाहिँ गाह्रो भएको थियो। त्यो ड्रिङ्किङ सिन्सहरूमा यताउता गरेर चाहिँ रमाइलो भएको थियो।
ओके, सो तपाईँले अब रातो टिका भनिसके पछाडि तपाईँलाई को चाहिँ बढी याद आउँछ? अब अहिले फिल्म सक्यो होइन, अलि प्रमोसनको दौरानमा हुनुहुन्छ, त्यो पुरानो गएको वर्षको कुराहरू याद आउँदाखेरि चाहिँ यो टिमको सबैभन्दा बढी को याद आउँछ?
अभियसली अङ्कित अनि त्यसपछि अशोक दाई नै, because suit बाहेक पनि हुन जहिले पनि कि म अशोक दाईसँग नै सोधिरहन्थेँ कस्तो भएको थियो दाई काम यताउता हुन, सो कि अङ्कितसँग हुन्थ्यो होइन। So I think both of them, father and son, दुवैजना।
ओके, सो तपाईँको ऱ्यापो कोसँग एकदम राम्रो भयो फिल्म गर्दाखेरि? कहिले नभेटेको मान्छेहरूसँग तपाईँको एकदम ऱ्यापो राम्रो भयो?
उसँग होइन, ऊ त हामी त अहिले पनि सँगै काम नै गरिरहेको छौँ प्रमोसन्समा होइन, त्यो राम्रै छ। अनि अर्को भनेको हाम्रो बुद्धि दाई, बुद्धि दाई र म खुब रमाइलो गर्थेँ हामी सेटमा।
बुद्धि दाई र उसको काम के थियो भने लुडो, जहिले पनि लुडो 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 लुडो,
कसले जित्यो बढी?
एक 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 हुन्थ्यो हाम्रो चाहिँ, तर बुद्धि दाईले जित्नुहुन्थ्यो पछि गएर होइन। बुद्धि दाई एकदमै सिपालु क्या लुडोमा चाहिँ, ए कुन एङ्गलबाट के गर्ने त, खुब रमाइलो भएको थियो बुद्धि दाईसँग यो फिल्म।
एकछिन एकछिन कट हुनु पर्दैन, ल आऊ भाइ आऊ गर्दै गर्दै खेल्नु स्टार्ट के दुवैजनाको।
सो तपाईँको उहाँहरू त लुडो खेल्दै बस्नु हुँदो रहेछ, तपाईँको टेक नहुँदा तपाईँ के गर्दै बस्नुहुन्थ्यो?
म म्युजिक लाएर यत्तिकै गाएर यत्तिकै हराएर बस्थेँ।
पाइदियो कि उसको पनि साथीहरू आएको हुन्थ्यो होइन, उनीहरूसँग हुन्थ्यो।
त्यो त काठमाडौँमा नि
हामी पनि कहाँ प्रणिकाहरू आएन त्यहाँ।
उहाँ is confuse कहाँ सुटिङ कुन
आएन नि,
ए ओके,
भएको थियो भनेर।
काठमाडौँमा नि त्यो त त्यहाँनिर त म एक्लै हुन्थेँ नि, अनि यत्तिकै बस्यो, अनि अल्छी लागेपछि वसुन्धराहरूदेखिको कुरा काटेको यताउता सुन्यो, अनि त्यसपछि गएर अनि ए हो र यस्तो पनि हुँदो रहेछ है भने फेरि आफ्नो जोनमा गयो, म्युजिक इयरफोन्स लगायो, अनि यत्तिकै एक्लै बस्यो कि रुम गयो।
ए ओके,
होइन त्यस्तो पनि होइन, हामीले पनि टाइम स्पेन्ड चाहिँ गरेका छौँ टेकको बिचहरूमा होइन। तर कस्तो हुन्थ्यो भने गीतहरूको बेला चाहिँ हामी सँगै हुन्थ्यो किनकि सँगै गर्नु, तर यस्तो यस्तो फोकस्ड हुन्थ्यो त्यसमा, यस्तो ऊ हुन्थ्यो कि त्यो रियलाइजै भएन कि हामीले टाइम स्पेन्ड गरेको थियो भनेर क्या।
यो कुरा अलिकति हुन्छ सर्फेसियल हिसाबमा बुझ्दा मात्रै कस्तो फिल भयो भन्दा गर्ल्स चाहिँ अलिकति कुरा गर्नमै व्यस्त हुनुहुन्छ सुटिङमा, बोइजहरू चाहिँ गेम खेल्दै बस्नुहुन्छ, they get free भने जस्तो लाग्यो होइन।
एक हिसाबले भन्यो भने त्यो त्यसरी हेरे पनि हुन्छ।
त्यो चाहिँ होला।
मसँग केही टर्म्स छन् होइन, तपाईँहरूको टिममा चाहिँ who do you wanna dedicate those terms भनिदिनुहोस् है त।
ओके, ए okay sure.
I think you have already known about all this होइन, तपाईँले पहिला पनि गरिसक्नु भएको छ। So yeah, who is very disciplined in your group? तपाईँको टिममा, रातो टिकाको टिममा, कास्ट एन्ड क्रुमै को चाहिँ एकदम डिसिप्लिन पाउनु भयो? Both of you.
बुवा
अशोक दाई डेफिनेटली, टाइममा उठ्ने, टाइममा सुत्ने, टाइममा पुग्ने, अनि टक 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 साम हिँड गरेर हुन, लाइक एकदमै टाइममा के प्रिसाइजली के।
टाइममा उठाउने पनि होला अझ अरूलाई। ओके, काम गर्ने। It was tough for you to work.
No, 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 no. I love professionalism. I love dedication.
She was up like बिहानै फोरमा मेकअप गर्दै।
Was very irritating in the team.
Irritating को थियो इरिटेटिङ?
Irritating, तिमी के भन्छौ भन।
पहिला तिमीले भन्न थालिसक्यो।
मेरो लागि इरिटेटिङ चाहिँ लक्ष्मी दी र वसुन्धरा दिको ट्याउ ट्याउ पर्थ्यो कि कहिलेकाहीँ एकअर्कालाई डायलग कि खै हामीले त आफ्नो जमानामा यस्तो गरेको थियो, अनि फेरि हुन लक्ष्मी दिदीले खै के भनेको होला गर्दै हुन हुन बुढी के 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 भन्यो हुन उनीहरूको पर्थ्यो कि, अनि कहिलेकाहीँ क्युट लाग्ने, कहिलेकाहीँ चाहिँ इरिटेटिङ लाग्ने, because it was non stop के,
मेच्योर मान्छेहरू धेरै बोल्नुहुन्छ प्रायः होइन, अनि उमेर भइसकेको मान्छेको धेरै बोलिरहने बानी हुन्छ।
लाइक झगडा ट्याउ ट्याउ ट्याउ
सो what is तपाईँ पनि सुन्नुभयो?
true true true. सुन्ने भन्नाले त्यो थाहा भइहाल्छ नि, जब मेकअप गर्दाखेरि अरूले उताबाट के भनिरहेछ के भनिरहेछ भनेर थाहा हुन्छ। तर हो त्यो एउटा जुन उहाँहरूको टसल त होइन, उहाँहरूको जुन कन्भर्सेसन हुन्थ्यो यस्तो पहिला हामी यस्तो त्यो भइहाल्थ्यो।
हाम्रो जमानामा यस्तो स्टार्ट भइहाल्ने।
कम्पिटिसन हुने रहेछ कि उहाँहरूको जहिले पनि।
ओके, एकदमै तपाईँहरूको ग्रुपमा एकदमै best dressed.
Her
Yeah, me.
Okay, late comer.
late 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 त्यस्तो लेट।
Late comer. हुन्थ्यो लेट।
Or like गायब हुने बेला बेलामा सेटमा खोज्यो भने गायब।
बुद्धि दाई, बुद्धि दाई, बुद्धि दाई होइन होइन, बुद्धि दाई ठ्याक्क उहाँलाई सबै थाहा हुने क्या कुन बेला कहाँ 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 लिइरहेको छ भनेर।
ओके, कि उहाँको अरू सुटिङ पनि भइरहन्थ्यो?
अनि ल अब यो एङ्गलमा चाहिँ धेरै टाइम लाग्ने हो, म यो सर्टमा छैन भन्ने बित्तिकै बुद्धि दाई disappear.
ए अँ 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 आफ्नो पावर Nap लिनु गइहाल्नुहुन्थ्यो।
Okay, so it's very good looking in a team.
Good looking Well dressed, good looking,
ओ वाह, Krish crush आयो यसमा चाहिँ होइन? Okay, was very funny in your team.
funny. Rabindra दाई, रविन्द्र।
अँ, For sure.
के गरेर फन क्रिएट गरिरहनु भएको थियो?
त्यो केही भएर होइन, यस्तो पनि हुँदो रहेछ है, अँ भयो है भनेर नि त्यो उहाँको टोन पनि आउँछ नि त त्यस्तो होइन, ठ्याक्क एक्टिङ गरेको हो कि साँच्चैमा भनेको डिफ्रेन्स।
उहाँ बोल्दाखेरि पनि लाइक मुभीमा बोले जस्तै लाग्ने कि, लाइक साँच्चीकै कमेडी नै कि, whatever he says or talks about, even serious कुरा पनि के हो यस्तो गऱ्यो होइन।
Character नै जस्तो लाग्यो भनेर हाँस उठ्यो।
बुद्धि दाई पनि त्यस्तै कि म त होइन एक्टिङ गरे हो कि के हो होइन, साँच्चीकै के हो कि, it was really confusing for me.
साँच्चै हो कि? So it was fun being with them होइन?
Yeah, of course, of course.
अनि who is very arrogant? मै हुँ भन्ने टाइप्स कोही?
त्यस्तो उयो थिएन। I think everyone was professionally down to.
No one. Okay, down to earth नै हुनुहुन्थ्यो है। अनि एकदम सर्ट टेम्पर्ड, उहाँको मुख बिग्रियो।
Short temper.
को हुनुहुन्थ्यो?
म त कहिले पनि सेटमा रिसाएको छैन।
Basant sir हाम्रो कोरियोग्राफर।
dance. या
तर उहाँले डान्सकै लागि रिसाउनुहुन्थ्यो, भएन यो गर यस्तो।
तर बसन्त सर रिसायो भने म फेरि कराएर फेरि काम डाउन गरिदिन्थेँ, के हो तपाईँ भनेर हुन्न।
ए ओके भनेपछि ए गालीलाई चाहिँ गालीले बसाइदिने उहाँको। स्लो लर्नर, एकदम बिस्तारै सिक्ने।
स्लो लर्नर म नै होला, किनकि म न्यु कमर हो होइन,
म त्यही उसलाई हेरिरहेको थिएँ कि म के गरौँ भनेर कि।
सेम लजिक। के भन्छ होला।
न्यु कमरै हो होइन।
अहिले टाइम छ नि त, फर्स्ट मुभी हो, अब एकैचोटि फेरि लिनु पनि सक्दैन कि। अब इभन ब्याक लाइक ड्रिम्स डेमा, अब त्यो मुभीको डेजमा even for me it was the same, it was too much pressure. Everyone was यो तिमी यसरी गर, तिमी यसरी गर होइन, यो देऊ न, यसरी देऊ न भनेर होइन।
त्यो यस्तो भन्ने कि के हो थाहा हुन्थेन होला।
सो
Okay, who is very fast learner? चाँडो टक टक सिकिहाल्ने।
न उसले डान्स स्टेपहरू त एकैछिनमा सिक्यो।
त्यो त मै हो।
ए सबै कुरामा डायलगदेखि डान्सदेखि like.
Interest हुनुपर्दो रहेछ होइन। अब यो मुभी लाइनमा म आएको नै इन्ट्रेस्ट भएर हो, आफूलाई मन परेर हो। सो मनपर्ने कुरा इन्ट्रेस्ट भएपछि चाहिँ त्यो आफै त्यो सिकाउने बित्तिकै आफूलाई नै गर्नु नै मन लाग्ने, म यो गरेर नै छोड्छु हुँदो रहेछ कि।
Okay, so it's very cool in a team.
Cool cool.
जे पनि आफ्नै तालमा भइहाल्छ नि।
जैनन्द दाई, जैनन्द दाई।
उहाँले चाहिँ केही भयो भने उहाँलाई केही प्रब्लम थिएन।
अँ केही प्रब्लम आफ्नो आयो गर्नुहुन्थ्यो, ठ्याकठुक कुनामा कतै गएर आफ्नो हिसाबले बसिहाल्नुहुन्थ्यो।
अँ सेम।
Okay, so who is cool?
मैले कुल भनेको कहिले नोटिसै गरिनँ कि को कुल थियो भनेर, त्यसले गर्दा उसले चाहिँ नोटिस गरेको।
Copy paste answer. अनि लाइक हुज फुल? फुल
फुल
क्युट पाराको फुल के हुन्छ नि, मिस्टेक गर्दाखेरि पनि नरिस उठ्ने, बिचरा माया लाग्ने फुल।
ए अँ
वसुन्धरा दी है, क्युट पाराको
Okay
या ट्रु।
फुल।
okay, who is very loud in your set?
Lakshmi the, Lakshmi the definitely, र लक्ष्मी दी हो कि होइन?
Who is very हुन्छ नि एकदम राम्रो स्वर भएको, बेला बेलामा आफ्नै तरिकाले गाइराख्ने।
लक्ष्मीदी गाइराख्नुहुन्थ्यो।
अँ जहिले पनि हो।
Okay, so yeah, that's all. So मसँग केही लाइन्स छन् वियर्ड, तपाईँले गेस गर्नु सक्नुहुन्छ एक अर्काको बारेमा है। So yeah, how many girls he has dated so far?
One.
Only one?
Wrong रङ, ए मैले रङ भन्नु पाउँछ कि के हो?
A okay, yeah, you can react on that.
okay ल टु। Date भनेको तिम्रो आज गएर ए कस्तो आज
Date means like हुन्छ नि, yeah,
सिरियस one
A
going out भनेर at the
one
two two
moment होइन,
two.
two so far two.
so far हुन्छ नि, at the moment होइन, so far.
तर अब बच्चामा हुँदा यताउता त्यो त झन् त्यो काउन्ट होइन भने त टू नै हो, ठिक छ।
I don't count that हो।
ए हो, ल ल ल टू, ल टू।
ए ओके, सो या उहाँले अन्डर रेट गरिदिनु भएछ तपाईँलाई वान भनेर अन्डर रेट
अँ
होइन, मैले सिरियसवाला चाहिँ वान होला जस्तो लागिरहेको थियो।
गरिदिनु भयो वान।
अब डेट्स त of course people go on dates नि, यतिकै गेस गरेँ।
सो तपाईँ गेस गर्नुहोस् अब कतिजना boys she has dated so far?
उसको I think date seriously चाहिँ तिनजना होला होइन, बट लाइक स्कुलमा अब के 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 भयो, तर आफ्टर स्कुल चाहिँ तिनजना होला होइन, के हो
Serious date चाहिँ तिनजना भयो होला।
Yeah, kind of, yeah.
okay,
Kind of.
उहाँ अलिकति सेल्फ सेन्टर्ड हुनुहुन्छ, सेल्फ सेन्टर्ड हुनुहुन्छ।
हजुर, सेल्फ सेन्टर्ड त म पनि छु होइन, सेल्फ सेन्टर्ड अलिकति हुनुपर्छ जस्तो लाग्छ दुवैजना दुवैजना।
So you say true. Okay, what do you say, उहाँ सेल्फ सेन्टर्ड हुनुहुन्छ?
त्यस्तो त लाग्दैन मलाई होइन, उसले त्यसरी भन्यो, तर त्यही हो साम्राज्ञीसँग काम गर्नुपर्छ यस्तो यस्तो भन्दाखेरि र उसलाई भेट्दाखेरि त्यो पाइनँ। So I don't think so त्यस्तो सेल्फ सेन्टर्ड छ भनेर।
सेल्फ सेन्टर चाहिँ लागेन भनेपछि उहाँले भेट्नुभन्दा अगाडि नै एकदमै सेल्फ सेन्टर्ड होला भनेर भेट्नु भएको रहेछ, भेट्दाखेरि
होइन होइन त्यस्तरी चाहिँ होइन, तर जुन उसको मिडिया इमेज भएको थियो नि त्यो हिसाबले मात्रै भन्नु खोजेँ।
मैले तर सेल्फ सेन्टर्डलाई, तर मैले सेल्फ सेन्टर्डलाई नराम्रै लिएर भनेको होइन, लाइक पोजिटिभ वेमा सेल्फ एउटा त्यो हुनु नै पर्छ होइन।
सेल्फ ग्रोथको लागि आफू सेन्टर्ड हुनपर्छ।
तर त्यो नराम्रो वेमा चाहिँ फेरि अरूलाई हेप्ने, अरूको अपर्च्युनिटीलाई हुन, आफू के आफूमा छैन अरूकोमा छ भने त्यो खोज्ने, त्यस्तो चाहिँ it's a very bad thing to do। त्यस्तो चाहिँ म कहिले गर्दैन।
Okay, he's a best dancer.
हजुर?
He's a best dancer.
Yes, he is like he tries तर अनि he is hard working, he is.
So she's the best dancer. You agree on that? So he looks very clumsy in some scenes in the movie.
Movie नै हेरेको छैन होइन।
Dubbing गर्दाखेरि याद गर्नुभयो कि?
No, dubbing गर्दाखेरि त एकदमै, ए डबिङ त उसको राम्रो थियो। क्लम्सी मेबी मैले याद नगरे होला, तर छैन जस्तो लाग्यो।
She has done best in all the scenes of Rato Tika निधारमा।
Yeah.
Best नै गर्नुभएको छ।
She's seasoned now. She knows what to do and on cue उसले गरिहाल्छ।
ओके, सो एउटा कुरा भन्नुहोस्, उहाँले आफूलाई राम्रो बनाउनको लागि, तपाईँ त अब यो अलरेडी इन सिनेमा वर्ल्ड होइन, सो एकदम लङ टर्म जानुको लागि, करियरलाई एकदमै माथि लानुको लागि एउटा सजेसन दिनुहोस् उहाँलाई।
एकदमै माथि त अब म पनि like I'm every day learning होइन, सो I don't know एकदमै माथि जानुको लागि के भनेर होइन।
उहाँको स्किल वाइजको
बट then उसको म चाहिँ के भन्छु भने I think उसले सबै कुराहरू एनालाइज गर्नुपर्छ जस्तो लाग्छ। Like if someone is in love होइन, because being an actor, or if someone is angry or if someone is depressed, त्यो कुरा पनि तिमी ध्यान दिने गर कि।
observe एकदम गर्नु पऱ्यो।
अनि त्यो कुराहरू एज एन एक्टर तिमीले कुराहरू टिप्छौ, इमोसन्सहरू टिप्छौ होइन। अनि बाई वाचिङ मुभिज हुन्छ कि by actually analyzing your friends, your company कि। अनि यस्तो कुराहरू चाहिँ me being an actor, when my friend is sad होइन, I look at her face कि कन्सटेन्टली, लाइक के हुन्छ चेन्जेस भनेर कि।
अब्जर्भेसन चाहिँ अलिक बढी गर्न पऱ्यो।
अँ।
सो उहाँको तारिफ गर्नुहोस्, किनभने तपाईँ लाइक उहाँको अघिदेखि तारिफ नै गरिरहनु भएको छ होइन, उहाँले तपाईँलाई बाटो देखाइदिनु भयो, लाइक हुन्छ नि how to be best in acting भनेर। So like how do you praise her talent in single line?
Keep doing what you're doing, you're on the right track so far, and don't laugh, because it's so, yeah, I'm serious, हुन्छ नि।
I'm serious.
And definitely you're gonna like get better and better as you go along.
Thank you.
So अब जाँदा जाँदै रातो टिका निधारमाको टाइटलसँगै कुरा गरौँ जस्तो लाग्यो होइन। सो धेरैजनाले मन पराउनु भएको छ, do you think पास्टभन्दा एकदमै बेस्ट भयो? And how much do you rate for that song?
Past भन्दा मतलब?
पुरानो ओरिजिनल भर्जन, अब यो रिमेक हो नि त।
पुरानो रातो टिका।
I hope पहिलाको हाम्रो जुन चाहिँ अडियन्सेसहरूले हाम्रो यो पुरानो रातो टिका मन पराउनु भएको थियो होइन, they love our movie as well, like this new version, because हामीले अहिले भइरहेकै इस्युहरूलाई फोकस गरेर अलि प्रेजेन्टेबल वेमा मुभी बनाएको छौँ।
So as an audience, out of 5?
So I hope they love it.
Okay, what about the song? How much do you rate for the song?
म त I त love the song.
5 out of 5.
Yeah, for me त yeah, I love the song. कस्तो राम्रो छ त। अनि पहिलाको पुरानो भनेको पुरानो नै हो अफकोर्स होइन, ओल्ड is gold होइन। पुरानोको ठाउँमा पुरानो त्यो त्यति बेला it was best, एकदमै राम्रो त्यो सङ। अहिलेको लागि रातो टिका हाम्रो जेनेरेसनको लागि हुन ट्रेडिसनल नै छ कि हामीले त्यो नेपालीपन हामीले त्यो हटाएको छैन होइन। त अहिलेको लागि यो पनि राम्रो छ कि।
Okay, so 5 out of 5. What do you say आफ्नो यो फिल्मको कामलाई, स्पेसली सङलाई भनौँ न,
ओ, मेरो कामलाई, ओके, सङले यो सङले नयाँ सङले आफ्नो आफ्नै स्थान बनायो जस्तो लाग्छ होइन। ऊ नराम्रो भन्ने चाहिँ भएन, डेफिनेटली क्लासिक त क्लासिकै रहिरहन्छ र त्यही हो, यो सङले आफ्नो स्थान चाहिँ बनायो।
रेट कति दिनुहुन्छ? मैले 5 out of 5।
म 4 दिन्छु, किनकि मैले अहिले म त एडिटमा पनि हेरेको थिएँ होइन, there is like room for improvement भन्ने अलिकति जस्तो चाहिँ लाग्छ मलाई।
अलिकति मेकर वेबाट पनि हेर्नुभयो है।
त्यसरी भन्दा पनि हुन्छ।
Okay, thank you so much तपाईँको टाइमको लागि
Thank you so much.
Thank
Thank you,
दुवैजनालाई, अनि शुभकामना छ फिल्मको लागि।
you so much.
thank you, thank you so much.
Thank you.
Thank you so much. Bye.
Bye bye.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.